ग्रामर र भोकाबुलरी थोरै सिकाउँछु है। ल, नौ लेसनमा हामीले के के पढ्ने भन्ने कुराहरू थोरै अब हामीले यहाँ गरौँ है। जस्तो इक्जाम्पलको लागि के के पढ्छौँ भन्दाखेरि एउटा अन्डरस्ट्यान्ड भन्ने पढ्छौँ हो, अर्को don't understand, don't understand भन्ने पढ्ने भयो एउटा, होइन त? अर्को लाइक पढ्ने भयो, लाइक, अर्को डिसलाइक पढ्ने भयो है। हेर्नुहोस्, अर्को भनेको रिजन, रिजन एक्सप्लेनेसन है, रिजनको एक्सप्लेनेसन भन्ने पढ्छौँ हामीले भनेको है। यति पढ्छौँ, ठिक छ। ल, नौ लेसनमा पढ्ने चाहिँ हामीले यिनै कुराहरू। जस्तो अन्डरस्ट्यान्ड भनेको हेर्नु त जापानिजमा वाकारिमास, ठिक छ। Don't understand भनेको वाकारिमासेन, ठिक भयो, वाकारिमासेन। अब लाइक भनेको सुकी, डिसलाइक भनेको सुकी ज्या आरी मासेन, ठिक छ। सुकी भनेर मन पर्नु, मन नपर्नुलाई सुकी ज्यारी मासेन, ठिक छ। अर्को रिजन एक्सप्लेनेसन भनेको चाहिँ तपाईँको एउटा रिजनले गर्दाखेरि के गर्नु पर्यो त अर्कोलाई फेरि भन्नु। जस्तो इक्जाम्पल नेपालीमा हेर्नु त, हेर्नु त, यो भने यस्तो हेर्नु त, किन जापानी भाषा पढ्नुहुन्छ भन्दा रिजन चाहिँ के हो त होइन, रिजनको एक्सप्लेन त जापान जाने भएर जापानी भाषा पढ्छु, ठिक छ। किन जापानी भाषा पढ्नुहुन्छ भन्दाखेरि जापान जाने भएर कि यस्तो खालको पढ्नुहुन्छ। हामीले नौ लेसन पढ्ने भने यी कुराहरू पढ्छौँ, ठिक छ। जस्तो वाकारिमास अथवा वाकारिमासेन पढ्नुभयो, सुकी, सुकी ज्यारी मासेन। अनि रिजन एक्सप्लेनेसन भनेको चाहिँ रिजन चाहियो के तपाईँ जापान जान्छु भन्नुभयो, किन जापानी भाषा पढ्नुभयो भन्दाखेरि रिजन चाहिँ त्यस के हो त जापान जाने भएर है। यस्ता कुराहरू नौ लेसनमा पढ्छौँ हामीले है। यसलाई मैले चाहिँ अहिले मेट्ने। ल, सुरुमा अब मैले यहाँनिर तपाईँलाई थोरै ग्रामर प्याटर्नहरूबाट जान्छु है। जस्तो इक्जाम्पल लागि यान भने नाउन है, ड नाउन गा वाकारिमास, ठिक छ। वाकारिमास, वाकारिमासेन, हेर्नु त। अब अघि के भनेको भन्दाखेरि नाउन गा वाकारिमास, नाउन गा वाकारिमासेन हुन्छ है। केही कुरो जान्छु भन्दाखेरि गा वाकारिमासेन हो, केही कुरो जान्दिनँ भन्दाखेरि के हुने त फेरि तपाईँको भन्दाखेरि गा वाकारिमासेन है। ल, त्यस्तै अर्को यसलाई हामीले गर्दाखेरि ल गा वाकारिमास, गा वाकारिमासेन भइहाल्यो। अब अर्को भन्दाखेरि चाहिँ हेर्नु त लाइक डिसलाइक भनेर हामीले पढाएको छौँ नि त, होइन त? लाइक ए र नाउन गा सुकी अ देश अथवा सुकी ज्या आरी मासे, ठिक छ। यस्ता यस्ता कुराहरू गर्दा नि गा वाकारिमास, गा वाकारिमास, डर नाउन गा वाकारिमास, डर नाउन गा वाकारिमासेन, डर नाउन गा सुकिदेस, डर नाउन गा सुकी ज्यारीमा चाहिँ, अथवा यसलाई तपाईँले के भन्न सकिन्छ भन्दाखेरि नाउन एक्जेक्टिभ हो। एक्जेक्टिभको अगाडि जहिले पनि तपाईँले के लाउनु पर्यो? नाउन लाउनुपर्छ भनेको है। एक्जेक्टिभ अगाडि जहिले पनि के हुन्छ? एक्जेक्टिभ अगाडि जहिले पनि तपाईँको गा पार्टिकल लाग्छ भनेर सम्झिनु पर्यो। अर्को गा पार्टिकल कुन बेला लाग्छ भन्दाखेरि केही कुरा जान्छु अथवा केही कुरा जान्दिनँ भन्दाखेरि, केही कुरा मनपर्छ मन पर्दैन, ठिक छ, अथवा विशेषता जनाउँदाखेरि चाहिँ विशेषणभन्दा अगाडि जहिले पनि तपाईँले गा पार्टिकल लाउनुपर्छ भनेको है। ल हेर्नुहोस्, अब यसको इक्जाम्पल हेरौँ है त। ल जस्तो अहिले यसको इक्जाम्पल गर्दैछु मैले। वातासिवा निहोङ्गो गा वाकारिमास। हेर्नु त आयो यहाँ गा पार्टिकल आयो। ल हेर्नु, म चाहिँ जापानिज भाषा बुझ्छु, बुझ्छु भन्दा के आयो? गा पार्टिकल लाउनुपर्छ भनेको होइन त। ल अब म चाहिँ यसले के भन्यो? म जापानिज भाषा बुझ्छु भन्यो। अब मैले चाहिँ जापानिज भाषा बुझिनँ भन्दा पनि वा पार्टिकल लाउनु पर्यो होइन त। वातासिवा निहोङ्गो गा वाकारिमासेन, ठिक छ। ल म जापानिज भाषा बुझ्छु, बुझ्छु हो माथिको, माथि के हो? म जापानिज भाषा बुझ्दिनँ। बुझ्छु भने डटा नाउन गा वाकारिमास, डटा नाउन गा वाकारिमासेन भयो। यो दुईटाको अहिले यहाँनिर मैले इक्जाम्पल तपाईँलाई बनाइदिएँ है। ल त्यस्तै अर्को हेर्नु त, एक्जेक्टिभ आउँछ भने एक्जेक्टिभ अगाडि जहिले पनि नाउन हुन्छ, जहिले पनि गा पार्टिकल लाग्छ भनेर भने। जस्तो इक्जाम्पल लागि हेर्नु त, वातासिवा, हेर्नु त यो दुईटाको यसको गरिरहेको छु मैले। वातासिवा भने म चाहिँ हेर्नु त साक्का गा सुकी देश, हेर्नु त म चाहिँ साक्का गा सुकी देश अथवा म चाहिँ फुटबल मन पराउँछु हो, विशेषण भयो। विशेषण अगाडि के लाग्यो भने त यहाँ गा पार्टिकल लाग्यो, ठिक छ। ल अर्को छ वातासिवा वातासिवा साक्का गा सुकी देश, साक्का मनपर्छ भन्यो। अब मैले यहाँ एउटा चाहिँ मन नपर्ने कुराहरू लेख्दैछु। मन नपर्ने कुरा अब के राखौँ भनेर सोचिरहेको छु। ल जस्तो इक्जाम्पल है, वातासिवा निहोन रेउरी गा हेर्नु त सुकी ज्या आरी मासेन, ठिक छ। ल हेर्नु के भन्यो भन्दाखेरि यहाँनिर अहिले चाहिँ वातासिवा निहोन रेउरी गा सुकी ज्यारी मासेन। माथि के भन्यो? म चाहिँ साक्का मनपर्छ भयो हो। तल के अरे म चाहिँ जापानिज रेउरी भने खानेकुरा हो, खाना अथवा डिस्क, जापानिज डिस्क चाहिँ मन पर्दैन भनेको है। लाइक डिसलाइक जे आए पनि के हो? गा सुकी देश, गा सुकी ज्यारीमा चाहिँ, ठिक छ। अब पढ्ने कुरामा गर्दाखेरि अर्को हेर्दा यो मात्र नभएर एक्जेक्टिभ अगाडि कसरी लाग्छ भनेर त्यो पनि मैले यहाँ तपाईँलाई गराउँछु। हेर्नुहोस् है, जस्तो राम भन्ने एउटा मान्छे छ, रामु सान वा हेर्नु त निहोङ्गो गा हेता देश, हेर्नु त रामसान भन्ने मान्छे चाहिँ जापानिज भाषा के छ अरे? कमजोर छ। हेर्नु त कमजोर पनि हाम्रो विशेषता हो, विशेषणको अगाडि गा पार्टिकल लगाइ लाएर लाग्यो होइन त। लाग्यो। अब यसलाई अर्को हामीले के गर्न सकिन्छ त, यहीलाई मैले रामसान वा निहोङ्गो गा जेउजु देश ट्यालेन्ट छ, यसरी पनि तपाईँले बनाउन सकिन्छ। भनेको मतलब अहिलेसम्म मैले भनेको भने त डटा नाउन गा वाकारिमास अथवा केही कुरो चाहिँ तपाईँले जान्छु भन्दा गा अन्डरस्ट्यान्ड, गा don't understand भयो हो। केही कुरा जान्दिनँ भन्दा पनि तपाईँको गा के को जान्दैन त्यो भन्नु पऱ्यो। नाउन गा वाकारिमास, नाउन गा वाकारिमासेन, नाउन गा सुकी, नाउन गा सुकी जियारिमासेन अथवा नाउन गा एक्जेटिभ, यति कुरा आउँदा चाहिँ तपाईँले गा पार्टिकल लाग्छ भनेर जान्नु पर्यो है। ल, अब अर्को यो लेसनमा पढ्नुपर्ने भनेको चाहिँ तपाईँहरूले रिजन र रिजनको के हो एक्सप्लेनेसन पढ्नु पर्यो होइन है। रिजन एक्सप्लेनेसन है, रिजन र एक्सप्लेनेसन। यो भनेको कारण होइन त, कारण केही काम गर्नुहुन्छ नि, किन त्यो काम गर्नुहुन्छ नि त्यसको कारण तपाईँले खुलाउनु पर्यो भनेको है। त्यसको कारणको चाहिँ के हो एक्सप्लेनेसन भनेको चाहिँ व्याख्या, कारणको व्याख्या। जस्तो इक्जाम्पलको लागि जिकान गा आरिमासेन, ठिक छ, कारा यहाँ के आयो भन्दाखेरि त उसलाई के भयो जिखान गा आरिमासेन कारा भनेको यहाँनिर के छन् भयो त भने जिखान भने समय, समय आरिमासमा आरिमासेन राखिदियो है। अन्त के भन्यो समय नभएकोले, यहाँसम्म आयो समय नभएकोले बसबाट जान्छु भन्यो होइन त। जस्तो इक्जाम्पल लागि तपाईँले कुनै कम्पनीमा काम गर्नुहुन्छ, ठिक छ। त्यो कम्पनी तपाईँ कति बजीदेखिबाट हो, 10 बजेदेखि स्टार्ट हुन्छ, ठिक छ। तपाईँको रुमबाट अथवा घरबाट हेर्दा घरबाट अफिससम्म लाग्ने ड्युरेसन भनेको 30 मिनट लाग्छ हो। हिँडेर जाँदा तपाईँलाई 30 मिनट लाग्छ हिँडेर है, हेर्नु त 30 मिनट लाग्छ है। भनेपछि इक्जाम्पल लागि तपाईँ चाहिँ आज 9 बजेर 45 मिनट भइसकेको छ होइन त, घरबाट निस्किँदा 9 बजेर 45 मिनटको हो। अब तपाईँको घरबाट अफिसमा जान 30 मिनट लाग्छ भन्दाखेरि त यसमा 30 मिनट जोड्दा त तपाईँलाई 10:15 बल्ल पुग्नुहुन्छ हो। 10:15 पुग्नुहुन्छ भने तपाईँसँग समय छ त? समय छैन हो। यस्तो बेलामा चाहिँ तपाईँले के गर्नु त, समय नहुँदाखेरि त हेर्दा हिँडेर नगएर के जानु पर्यो, कुनै साधनहरूको प्रयोग गर्नु पर्यो। रिजन के भयो त भन्दाखेरि किन बस चढ्नुभयो भन्दाखेरि चाहिँ समय नभएको होइन त। बस किन चढ्नुभयो भन्दाखेरि समय नभएको रिजन आउनु पर्यो के है। यो लेसनमा पढ्नुपर्छ यो पनि है। अर्को भनेको इक्जाम्पलको लागि निहोन इकिमासु कारा हो यसरी हो नि त। यहाँनिर रिजन आयो किन जापानिज भाषा पढ्नुहुन्छ भन्दाखेरि जापान जाने भएर हो। किन जापानिज भाषा पढ्नुहुन्छ भन्दाखेरि जापान जाने भएर हेर्नु त रिजन। निहोन ए इकिमासु कारा भनेको जापान जाने भएर, निहोन हो बेङ्क्यो सिमास, जापान जाने भएर चाहिँ जापानिज भाषा पढ्छु अथवा सिक्छु भनेको नि त। जापान जानको लागि जापानिज भाषा सिक्नु पर्यो होइन। यदि हामी जापान जानुहुन्न थियो भने तपाईँहरूले जापानिज भाषा सिक्नु पर्यो त परेन। अस्ट्रेलिया जानुहुन्छ भने के गर्नु पर्यो भने त इङ्ग्लिस भाषा सिक्नु पर्यो तपाईँले है। ल यस्ता कुराहरू नि यो लेसन तपाईँले पढ्नुपर्छ है। ल अब अर्को भनेको रिजन, रिजनको भइसकेको छ रिजन, रिजन भनेको कारण। अब दोसित्ते भन्ने एउटा पढ्नुहुन्छ यसमा तपाईँले, दोसित्ते भन्ने एउटा यसमा तपाईँले पढ्नुहुन्छ। दोसित्ते भने वाइ, वाइ किन होइन त? जस्तो इक्जाम्पल लागि यो कहिलेकाहीँ तपाईँलाई इन्टरभ्यू नै आउँछ है, यो दौसिते ओ हेर्नु त, मैले तपाईँलाई सोधेँ दोसिते निहोङ्गो बेङ्क्यो सिमासका अथवा किन जापानी भाषा सिक्नुभयो अथवा पढ्नुभयो भनेको होइन त। तपाईँहरूलाई किन जापानी भाषा सिक्नुभयो भनेर तपाईँले के भन्नुहुन्छ? जापान जान चाहने भएर भन्ने होइन त हो। ल त्यसको लागि के हो त? अघि नै एन्सर आइसक्यो होइन त। निहोने किमास कारा हो, निहोने किमास कारा अथवा के हुन्छ यसको अर्को एन्सर भनेको निहोने निहोङ्गो बेन्क्यो नि इकिमास कारा भन्नु होइन त, होइन त। निहोन ए निहोङ्गो बेङ्क्यो नि इकिमास कारा होइन त। जापानमा जापानिज भाषा पढ्नको लागि जाने भएर हो। किन जापानी भाषा पढ्ने रहनु भएको छ भन्दाखेरि जापानमा जापानी भाषा पढ्नको लागि जाने भएर भनेको होइन त। यसरी तपाईँले एन्सर दिनुपर्ने हुन्छ। यो नौलेसम्म पढ्ने हामीले लगभग यस्तै हो। अरू भनेको जस्तो नौलेसम्म पढ्नुपर्ने भनेको जस्तै इक्जाम्पलको लागि योकु, योकु होइन त। योकु भनेको ओइल, योकु भनेको ओइल होइन त। योकु वाकारी मास भन्यो भने तपाईँले त राम्रोसँग होइन त बुझ्छु भनेको होइन त। जस्तो इक्जाम्पल लागि तपाईँलाई निहङ्गो वा वाकारी मास का भन्ने सोध्यो भने तपाईँले होइन त हाई योकु वाकारी मास भन्यो भने अँ राम्रोसँग बुझ्छु भन्ने हुन्छ, ठिक छ, अँ राम्रोसँग बुझ्छु भन्ने हुन्छ है। ल त्यस्तै अर्को भनेको यसमा चाहिँ तपाईँहरूले पढ्नुपर्ने कुराहरू भनेको दाइताई, दाइताई भन्ने पढ्नुहुन्छ। दाइताई भनेको लगभग, लगभग, लगभग आउँछ भन्नु पऱ्यो भने तपाईँले के भन्नु पऱ्यो त होइन त? दाइताई भनेको लगभग, लगभग आउँछ भन्नु पऱ्यो भने तपाईँले के हो? दाइताई भन्नु पऱ्यो है। दाइताई वाकारी मास। यो चाहिँ खासै हुँदैन कि यो वाकारी मास हुन्छ कि भने सुकोसी होइन त। अर्को छ सुकोसी, सुकोसी वाकारी मास। ए सुकोसी वाकारी मास भनेको निहोङ्गो वा देखिमासका अथवा वाकारी मासका भने तपाईँले चाहिँ के भन्नु पऱ्यो एन्सर चाहिँ हाई, यहाँ के हालिने हाई सुकोसी वाकारी मास, अँ हाई अँ अलिअलि बुझ्छु भन्नु पऱ्यो है। योकु बुझ्छु भन्दाखेरि राम्रोसँग बुझ्छ भन्ने बुझ्छ जापानीले, त्यही एन्सर तपाईँले जानेको हुनु पऱ्यो है। हामीलाई जापानिज भाषा अरूको भाषा जति पढे पनि त्यस्तो राम्रो आउँदैन है, जापानिज जस्तो हामीलाई आउँदैन। त्यही भएर हामीले योकु वाकारीमास नभनेर चाहिँ इन्टरभ्यूमा सोध्यो भने चाहिँ हाई सुकोसी वाकारीमास भन्नुपर्छ। किन भन्दाखेरि हामी भर्खर बिगिनिङ लेभलको सिक्दैछौँ, त्यो हुँदाखेरि हामीले योकु वाकारीमास भनेर भन्नु चाहिँ भएन है। ल अर्को भनेको ताकुसान, ताकुसान होइन त, ताकुसान भनेको धेरै, यो चाहिँ सङ्ख्यामा है, सङ्ख्यामा। जस्तो इक्जाम्पल लागि ओखानेगा ताकुसान आरिमास, ओखानेगा ताकुसान आरिमास भन्यो भने ओखाने भन्यो भने तपाईँले ताकुसान हुन्छ है। ल अब जस्तो तपाईँले जापानिज भाषा इङ्ग्लिस भाषा एकदमै आउँछ भन्नु पऱ्यो भने ताकुसान भन्न मिलेन, योकु वाकारीमास भन्नु पऱ्यो हो। एगोगा वाका योकु वाकारीमास, ओखानेगा ताकुसान आरिमास, यी यसरी बनाउन सकिन्छ। अर्को हेर्दा पानको कुरा हो, पान मिठो छ भन्नु पऱ्यो भने हामीले के भन्नु पऱ्यो? तोतेमो होइन त। तोतेमो भने नि धेरै, नेपालीमा मिनिङ चाहिँ यसको धेरै हुन्छ है, धेरै हुन्छ। तर यो चाहिँ के भयो टेस्टहरूमा कुरा हुन्छ है, टेस्टहरूको कुरा आउँछ, स्वाद के। जस्तो ओइसी पान भन्नु पऱ्यो भने त पान चाहिँ पाउरोटी एकदमै मिठो छ भन्नु पऱ्यो भने तपाईँले के भन्नु पऱ्यो? तोतेमो ओइसी देश।
पान वा तोतेमो ओइसी देश, पान चाहिँ एकदमै मिठो छ भनेर तपाईँले भन्नु पर्यो। अर्को छ यसमा पढाउने आम्मारी। आम्मारी भनेको नेगेटिभ है। यो चाहिँ जहिले पनि के हुन्छ त? जहिले पनि नेगेटिभमा युज हुन्छ है, यो नेगेटिभमा युज हुन्छ। जस्तो आम्मारी सुकी जियारीमा छ भने त्यति धेरै मन पर्दैन भनेको, जहिले पनि आम्मारी भने नेगेटिभमा युज हुन्छ है, नेगेटिभ युज हुन्छ। तोतेमो भनेको जहिले पनि के हुन्छ फेरि पोजिटिभमा युज हुन्छ है। यो पोजिटिभमा युज हुन्छ, यो चाहिँ जहिले पनि के हो नेगेटिभमा युज हुन्छ। अर्को जेन जेन भन्ने हुन्छ हेर्नु त, जेन जेन, जेन जेन भने कति पनि, कति पनि थाहा छैन अथवा बिल्कुलै, बिल्कुल भन्नु पऱ्यो भने चाहिँ तपाईँले जेन जेन होइन त, जेन जेन वाकारीमासेन भनेको कति पनि आउँदैन, जेरो। जापानी भाषा बुझ्नुहुन्छ भनेर तपाईँले सोध्यो भने तपाईँले हेर्दा जेन जेन वाकारीमासेन भन्यो भने जापानीले के बुझ्छ, कति पनि आउँदैन, यसलाई जापानिज भाषाको जापानी आउँदैन भन्ने हुन्छ है। ल यो नौ लेसन पढ्ने चाहिँ हाम्रो यति नै हो है। आजलाई मैले चाहिँ यतिमै अन्त्य गर्छु है त। हस्, thank you.